देखिरहेको छ यार मेरो दारी।
मेरो कपाल हेर्नु त यार,
के छ रामकाजी?
ठिक छ।
ठिक छ। अहिले चाहिँ हामी धुम्बाराही पिपल बोर्ड चोकमा गाडी कुरेर बसिरहेको, दरबारमा घुम्न जाने प्लानमा। हेरौँ, पानी अलिअलि पर्न लागिरहेछ, त्यही पनि रमाइलो भइरहेछ। देखिरहेको छ यार मेरो दारी।
मेरो कपाल हेर्नु त यार, सेट।
केटाहरू आज कति सायद हामीहरू 2 महिना 1 महिना है, 1 महिना 45 दिन पछाडिको भेटघाट होला। 45 दिन जति भयो नि त हामीहरू नभेटेको होइन। 45 दिन पछाडिको भेटघाटमा हामीहरू चाहिँ आज काठमाडौँ हल्लाउने विचारमा हिँडेको। अब काठमाडौँ हल्लिन्छ हल्लिँदैन त्यो चाहिँ थाहा छैन। हामीहरू दुईजना चाहिँ पक्कै हल्लिनै रहेछ यहाँनिर बाटोमा है। देखाउला के कस्तो हुन्छ। आज पहिलोचोटि भन्छ यो नारायण हिटी राजाको अगाडि आएर तँलाई कस्तो लागिरहेछ भन्छ? मजा लागिरहेछ।
गुड, मजा लाग्यो, मजा लागिरहेछ, मजा लागिरहेछ।
केही त बोल बोल त बोल। के त अब कता जाने हामीहरू भन्नु? अब यहाँबाट कता जाने त हामी?
अब हामी जमल जमल
यो चाहिँ हामीहरूको राजदरबार, नारायण हिटी राजदरबार। अहिले चाहिँ हामीहरू आज हामीहरूको यसको मेरो चाहिँ प्लान विशेष गरेर मोमो खान जाने भन्ने छ। फेरि पानी पर्नु लाग्यो, अब के गर्ने, पानीले चाहिँ भिजाउला जस्तो छ। त्यही पनि जाउँ, रमाइलो भइरहेछ। निकै पछाडि पानीमा भिज्न पाएको, मेरो इज्जत उत्रिएछ कि।
छ नि त यार,
हेर्ने जुन
उदेखि नाइकदेखि देखाएको नि त।
कुन चाहिँ कपडा हेर्ने त? हेर्ने हेर।
एक रुपियाँमा घटीबटी हुँदैन
एकदम खुसी हो। ल
हुन्छ, पैसा नजार न केटा, पैसा नजार। सपिङ भयो त?
अब म खान जाने हो।
राम के हेरिरहेछ मोमो कतिवटा खाने भनेर यसले मोमोकै उ गरिरहेछ। ल है त, रामकाजी जाँदैछ, उकालोतिर लाग्यो। यो चाहिँ रानी पोखरी। अहिले के अरे यसलाई पनि जीर्णोद्धार गरेर अलिकति जस पूर्ण रूप दिएको छ। यसलाई पनि राम्रो अहिले अलिकति राम्रो भएछ। हामीहरू कहाँ जाने अरे? मोमो खानु कुन चाहिँमा जाने? डेलिकेसमा? डेलिसियस? Okay, delicious momo. कस्तो छ त काजी मोमो? मिठो छ? कति 2 वर्ष पछाडि हेर्नु त हामीले खाएको मोमो।
2 वर्ष पछाडिको म
छाता ओढेर हिँड्नु त अब पानी पऱ्यो।
छाता ओढेर
जमलभित्र सपिङ गर्न हिँडेको, मोमो खाइवरी निक्लिएको, बाहिर पानी परिरहेको छ। अब यी छाता ओढेर बाटोमा हिँड्नलाई अलिकति गाह्रो गाह्रै भइरहेको छ। यो रामे चाहिँ त्यति बोल्दैन किन भयो नबोलेको? मेरो भ्लग भएर नबोलेको कि त? कुरा गर्न, कुरा गर।
के कुरा हान्ने हो?
कुरै भएन, कुरै भएन। आज यससँग आएको यो त्यही आएर यहाँ पानी परे जस्तो छ। यो यसले आएर मलाई बाहिर निकालेर त्यही भएर पानी परे जस्तो छ। म घरबाट बाहिर ननिक्लिने मान्छे बाहिर निक्लेको, अनि त्यही भएर आज रामकाजी आएको, यससँग घुमौँ भनेर निक्लेको, पानी पऱ्यो। यसलाई नआइज भन्नुपर्ने रहेछ, नआएको भए पानी पर्दैन थियो कि। त किन आइस है भन् त? त किन आइस?
म कपडा किन्न आएको, कपडा किन्न।
त किन आइस? त किन आइस? पानी पऱ्यो भन् त। यहाँ पानी पऱ्यो काठमाडौँमा, तँ आएर पानी पऱ्यो। टी सर्टहरू हेर्ने होइन त?
यस्तो यस्तो टी सर्ट राम्रो हुनलाई त कान्छा तेरो पनि ज्यान यस्तै राम्रो हुनु पऱ्यो नि त। असनको गल्लीभित्र अहिले चाहिँ हामीहरू पानी परिरहेको छ, झमझम पानी परिरहेको छ। सपिङ गरेर रामकाजीले अलिअलि सपिङ गरेँ। अब हामीहरू जान लागेको।
हामी कता जाने?
यो असन बजार घुमाइ पनि पानीमा झमझम पुरा पानीले भिजाएर अलिकति उनी भइरहेछ। जे होस् निकै पछाडि पानीमा रुच्न पाउँदाखेरि रमाइलो पनि फिल गरिरहेको छु मैले चाहिँ। यो झरीले जनजीवन अलिअलि भए पनि अस्तव्यस्त बनाइदिएको छ। यहाँको बजारलाई चाहिँ अलिकति असर पारेको देखिन्छ। पानी परेर सबैतिर प्लास्टिकले छोपेर व्यवसाय गरेको देखिन्छ। अब चाहिँ जाठातिरबाट ठमेलतिर निक्लिनु लागेको। पानी चाहिँ हिलोले चाहिँ खत्तमै बनाएको छ। यताबाट त्यताबाट हिँडेको, यताबाट यताबाट। जमल राजदरबार अनि ठमेल घुम्ने भनेर ठमेलको त्यो यसो अलिअलि सुट गर्छु भनेर प्लान थियो। पानी परेकोले खासै उ गर्न पाइनँ। यो अहिले चाहिँ म ठमेल नर्सिङ चोकभन्दा अलिक अगाडि हिमालयन ब्याङ्कको अगाडि छेउतिर छु। जे होस् रमाइलो भइरहेछ, पानीले पिटिरहेछ, मेरो चप्पल भिजेर हिँड्नलाई पनि अलिकति गाह्रो भइरहेछ। काजी यहाँ छाता ओढेर हिँडिरहेछ। अनि केही त बोल यार, केही त बोल्दे, केही त बोल्दे। पानी परेर खत्तम भयो। अब अलिकति नर्सिङ चोकसम्म पुगेर आउँ भन्ने म छु। अब त्यही फर्किन पर्ला। अलिअलि सपिङहरू गऱ्यौँ। रामकाजीले अलिअलि कपडाहरू किन्यो, मैले पनि एउटा सर्ट मलाई पनि एउटा सर्ट किनिदियो। रमाइलो, मैले त रमाइलो गरिरहेको छु, मलाई त रमाइलो भइरहेछ। यो रामैले के रमाइलो गरिरहेको छ छैन थाहा छैन, त्यो छाता ओढेर के अरे हिँडिरहेछ, बाख्रा चराउनु हिँड्ने जस्तो गरेर। अहिले चाहिँ हामीहरू नर्सिङ चोकमा आइपुग्न लाग्यो। हामीहरूको नर्सिङ चोक अलिकति हेरेर गर्ने भन्ने विचारमा छौँ। त्यति भिडभाड अलिकति कम्ती छ, पानी परेको होला, भिडभाड अलिकति कम्ती देखिन्छ। गाडीहरू त्यही भएर सजिलोसँग हिँड्न पाइरहेको छ। नभए त यति साह्रो उयो नहुने हो, सजिलो भइरहेको छ अहिले, भिडभाड छैन। नर्सिङ चोक खाली खाली देखिन्छ अहिले त्यतिखेर पानी परेकोले।
अहिले चाहिँ हामीहरू दरबार मार्गमा सोधौँ न, सोध्न। चढ्ने बित्तिकै 50 रुपियाँ हाल्ने हुन्छ नि मिटर चाहिँ। अहिले चाहिँ हामीहरू दरबार मार्गमा ठमेलतिर घुमिरहेको आएको। दरबार मार्ग अलिक रमाइलो रहेछ हेर्नलाई।